महालेखा परीक्षकको वार्षिक लेखा परीक्षण प्रतिवेदन अनुसार सप्तरीको बलान बिहुल गाउँपालिकाले वडा नम्बर 5 रामनगरमा आर्थिक वर्ष 74-75मा सडक ढलान कार्यमा 17,50,000 रुपियाँ खर्च गरेको छ। कुसुमको घरदेखि डिहवार मेन रोड देवनको घर हुँदै दिनाराम भद्रीसम्म ढलान नामक योजनामा रकम खर्चिए पनि सडक भने कतै हिलाम्मे त कतै धुलाम्य छ।
कुसुमलाल घरदेखि डिहवार बाबा मन्दिरसम्म 74-75को बजेटमा 17 लाख को कार्यक्रम देखाइरहेछ कागजमा। कुसुमलाल घरदेखि डिहवार बाबा मन्दिरसम्म र देवन घर हुँदै दिनाराम भद्रीसम्म माटो आदि के अरे ग्राभल गरी ढलानको कार्यक्रम 17 लाखको कार्यक्रम थियो। त्यसमा हाल अहिलेसम्म 5 रुपियाँको विकासै भएको छैन।
उपभोक्ता समिति मार्फत सडक ढलान भएको कागज पेश गरेर विनियोजित बजेटमा 10% जनश्रमदान कट्टा गरी गाउँपालिकाले 2075 असार 22 गते नै 16,97,500 रुपियाँ भुक्तानी समेत दिएको प्रतिवेदनमा उल्लेख छ। स्थलगत अवलोकनकै क्रममा सडकमा ढलान कार्य नै नगरी जनप्रतिनिधि र कर्मचारी मिलेर कागज मिलान गरी रकम निकासा भएको स्थानीयहरू बताउँछन्।
हामीलाई के थाहा छ भने कुसुमलाल यादवको घर यो पर्छ। यहाँदेखि तपाईँको 200 मिटर मोटामोटी अनुमानितलाई यहाँ डिहवार बाबाको मन्दिर छ। यहाँसम्म न तपाईँको माटो हालेको छ, माटोदेखि कुनै पनि कार्य गरे छैन।
सप्तरी जिल्लाकै पिछडिएको बलान बिहुल गाउँपालिकामा विकास कार्यलाई तीव्रता दिनुको साटो जनप्रतिनिधि नै गलत कार्यमा संलग्न भएको स्थानीयको आरोप छ।
यही सडक हो जुन महालेखा परीक्षणको रिपोर्ट हेर्दाखेरि यसमा ढलान भइसकेको अवस्था देखिन्छ भन्ने 17 लाख, झन्डै 17 लाख रुपियाँ बजेट निकासा भइसकेको अवस्था छ। तर सडकको अवस्था हेर्नु, सडकमा हेर्दाखेरि अहिले पनि माटो ग्राभलको काम पनि भइसकेको अवस्था छैन। स्थानीय तह जुन यो सप्तरीको भन्दा पनि देशभरिकै सानो स्थानीय तह हेर्दाखेरि अहिले सप्तरीमा बलान बिहुल गाउँपालिका छ, तर यहाँको विकास हेर्दा पनि विनाशकोतिर उम्किएको छ भन्ने स्थानीय सरकार जुन स्थानीय जनतालाई सुविधा दिनुपर्नेमा आफै सुविधा लिनमा लागि परेको अवस्था छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्नु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी।